रुमम्यान मलाई थाहा छ नि ब्रो,
भन्नु त्यही कुरा हो।
तरिका
रुमम्यान ब्रो के अरे होइन,
अर्को के बनाएछ हौ कृतिमानहरू?
मैले अब
गेडा फोड्ने बाहेक त्यो भ्लगिङको दुनियाँमा चाहिँ कसरी छिर्यो यार तिमी? मेन कुरा त यार
के छ हौ तपाईँसँग
त्यस्तो के
सामान?
पहिला म टिस्यु पेपर यहाँ निकालेर कान पनि पुछिरहेको हुन्थेँ, तर अहिले त गर्दैन, म दुइटा मात्रै।
म त टिस्यु पेपर त एकदम थोरै युज गरिदिन्छु क्या।
बरु म हात प्यान्टमा पुस्छु होइन। कहिले बिहान अब 6 बजे उठिन्छ होइन, अनि अब बुढी साइडमा सुतिरहेको हुन्छ, तल क्याफे पनि सुरु भएको हुँदैन, अनि अब के गरेर बसिरहेको हुँदैन यहाँ
टोइलेट जानु मन लाग्दैन फोन बिना यार।
यार
म त फोन ब्याट्री छैन भने एकछिन चार्ज गर्न टोइलेट कुरेर बसिरहेको छु, चार्ज हुन्छ भनेर।
नखाएकै बेस हो चुरोट चाहिँ प्लिज। ल ब्रेक लिउँ न त, अब खाने एक तानौँ न त।
नखाएको होला।
म नर्मल तरिकाले हिँड्नु मन नलाग्ने क्या, चुपचाप साइलेन्टली हिँड्नु मन नलाग्ने क्या। ओ मेरो भाइ भनौँ होइन, एस के छ मेरो भाइ भनौँ होइन।
हो नि हो।
अनि मामाले भान्जा कस्तो कलेज पढ्नुहुन्छ अरे, मलाई स्कर्ट भएको कलेज पढ्छु।
हो नि, सामान चाहिँ के के भन्न, अब घरमा त केही छैन नि त। अनि एउटा साथीले चाहिँ दाइको त्यो यस्तो के थियो अब एक्सर्साइज गर्ने स्प्रिङवाला हुन्छ नि, कसले ला भने अब त्यो गर्ने चाहिँ के यस्तो एक्सर्साइज गर्ने, मलाई हतार भइसक्यो, यसलाई के हुँदै हुँदैन खुकुरी
त्यसले गर्छ चाहिँ के? खुकुरी काण्ड भनौँ, खुकुरी काण्ड भयो क्या मेरो शान्तिनगरमा। झाडी किन छिरिन्छ भन त?
चेकिङ पऱ्यो होइन, ट्याक्सीमा हल्ला गरेर सुरुमा समातेर जेल हाल्दै ब्रो।
उसले चाहिँ हा गर भनेको थिएन नि त, मेरो सास गनायो।
दाइ अनि बिहान 6 बजी उठ्नु त्यही त हो नि।
ओ याले याले।